नमस्कार, एरिना टकसोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले साप्ताहिक रूपमा दुई पटक प्रत्येक आइतबार बुधबार साँझ 7 देखि 8 बजेसम्म तपाईको माझ यो कार्यक्रम पस्किरहेको छ। एरिना टकसोको अघिल्लो कार्यक्रमका लागि हामीले निम्ति आएका डाक्टर सीके राउतलाई स्टुडियोबाट पक्राउ गरेकोले त्यो कार्यक्रम हामीले तपाईँका साथ पस्कन सकेनौँ र आज त्यस पश्चात हामी यो कार्यक्रममा पुनः भेला भएका छौँ। यो आइतबार आज हामीले अतिथिका रूपमा स्टुडियोमा एरिना टक सोमा निम्ति आएका छौँ। नेकपा एमाले इटहरी उपमहानगर संगठन कमिटिका संयोजक हुनुहुन्छ याम सुब्बा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
सरगर्मी कस्तो छ अहिले इटहरीको?
ठिकै छ, त्यस्तो छैन। तर अब देशको परिस्थिति घटित चाहिँ अब यो विनाशकारी चाहिँ भूकम्पको कारणले अब यहाँ पनि असर नपर्ने कुरो भएन, यो अछुतो रहने कुरो भएन। त्यो हिसाबले अब त्यति सन्तोषजनक आजभोलिको समय चाहिँ होइन भन्ने लाग्छ।
स्थानीय निकायमा अधिपत्य छ है एमालेको?
अहिलेको जनमत, अहिलेसम्मको जनमत र अब एउटा पार्टी सङ्गठन विस्तारको हिसाबले, शक्तिको हिसाबले, सङ्गठनको हिसाबले, जनताको विश्वास आस्थाको हिसाबले नेकपा एमाले पहिलो स्थान।
अब खानेपानीमा भयो या वडा कार्यालय भयो, धेरै ठाउँमा एमाले मात्रै भेटिन्छन् नि।
खानेपानीले पनि त्यो पुष्टि गरेको छ। खानेपानीमा 6 दल 7 दल सहितको चाहिँ एउटा गठबन्धन दलहरूको चाहिँ एउटा प्यानल थियो। अब नेकपा एमालेको स्वतन्त्र हिसाबको एउटा प्यानल थियो। अब त्यसमा अब अत्याधिक भन्दा पनि अब 80 85 झन्डै 90% चाहिँ नेकपा एमालेको पक्षधरका चाहिँ प्रतिनिधि परिषद ती सदस्यहरूले जितेका छन्। यसले साध्य गर्छ, यसले साबित गर्छ कि इटहरी नगरपालिकाभरि, नगरभरि मात्र नभएर तपाईँको 2 नम्बर क्षेत्रभरि नेकपा एमालेको झन्डा डगमगाएको छैन, अझ बढ्दो छ। यो इतिहास कायम हुन्छ र अहिलेसम्मको यसको गतिविधि म प्रत्यक्ष साक्षी छु, म यसमा संलग्न छु, म आफै मेरो नेतृत्वको हिसाबले म सन्तुष्ट छु। मलाई थाहा छ कि इटहरी नगर महानगरपालिका लगायत 2 नम्बर निर्वाचन क्षेत्रमा अरू कुनै दलले अझै मलाई लाग्छ 10-15 वर्षसम्म कसैले नहाके हुन्छ, कसैले नताके हुन्छ भन्ने मलाई लाग्छ।
के गर्नुहुन्छ त्यस्तो तपाईँहरू यो सङ्गठनमा यति धेरै पक्कड बनाउनका लागि?
होइन, जनतासँगको साथ दिने कुरामा, जनताको दुःखमा साथ दिने कुराहरू, जनतासँगको प्रत्यक्ष नङमासुको सम्बन्ध सम्पर्क चाहिँ नेकपा एमालेसँग छ। त्यो खालको सञ्जाल छ, तल तलसम्म छ। तपाईँको टोल कमिटी भन्छौँ हामी, पेसा व्यवसाय हिसाबले चाहिँ अब ढाको भन्छौँ, भूगोलको हिसाबले टोल कमिटीहरू भन्छौँ हामी। अहिले साबिक चाहिँ इटहरी नगर कमिटी हिजो हुँदै पनि 200वटा चाहिँ टोल कमिटीहरू थिए, छन्। अब हामी साबिक चाहिँ 4टा गाविसहरू 17वटा वार्डहरू चाहिँ अहिले हामी सङ्गठन विस्तार गर्ने क्रममा छौँ। त्यहाँ हामी अब त्यसरी नै टोल कमिटीहरू हाम्रो पार्टीको आधारभूत चाहिँ शक्ति चाहिँ आधारै त्यही चाहिँ टोल कमिटीहरू। ती टोल कमिटीहरू मार्फत जनतासँग सम्पर्क सम्बन्ध चाहिँ पार्टीसँग राख्ने सम्पर्क सम्बन्ध माध्यम चाहिँ त्यो टोल कमिटीहरू। त्यो टोलको नेता, त्यही नेता नै नेकपा एमालेको नेता नै त्यो टोल कमिटी हुन्छ।
जस्तो वडा भेलाहरू पनि भइरहेको छ नि।
वार्ड भेलाहरू त सामान्य कुरा भए, टोल भेलाहरू हुन्छन् हाम्रो। अहिले म भर्खरै एउटा खनारको कार्यक्रममा भ्याएर आएको छु। अब त्यहाँ ठाउँ विशेषताको हिसाबले कि बिहान हुनुपर्छ कि बेलुका हुनुपर्छ, त्यो कार्यक्रम भ्याएर आएको छु। भनेपछि हाम्रो जनताहरूको समय अनुकूल कतिखेर हुन्छ त्यो अनुसार हामी पार्टी कार्यक्रम
के के सकस छन् वडा अधिवेशनका लागि या टोल अधिवेशनका लागि तपाईँहरूमा?
होइन। वार्ड अधिवेशन आजभोलि यो अब एउटा सङ्क्रमण अवस्थामा पार्टी सङ्गठन निर्माण गर्ने एउटा इतिहासको एउटा चाहिँ ऐतिहासिक मोडमा म छु। यो हिसाबले अब यो समयभित्री नै मैले त्यो एउटा चाहिँ 17 वार्ड कमिटीहरू गठन गर्नुपर्ने सानो चुनौती छैन। समय, देशको राजनीतिक अस्थिरता र थप यो अस्ति वैशाख 12 गतेदेखि लगातार एउटा चाहिँ देश जुन शोकमा डुबेको छ, जुन पीडामा डुबेको छ र सिङ्गो एउटा चाहिँ एउटा वातावरण हिसाबले पनि अब खेतीपाती गर्ने सिजन र बर्खाको सिजन भएको हुनाले अलिकति एक्सर्साइज गर्नुपर्ने, जनताहरूको अनुकूल समय मिलाउनु पर्ने एउटा कष्ट चाहिँ छ।
जस्तो आश्वासनको कुरा गरौँ अलिकति, तपाईँहरूको पकड राम्रो हुनलाई केही न केही त बताउनुहुन्छ, तब जनताले तपाईँहरूलाई विश्वास गर्नुहुन्छ।
हजुर हजुर।
त्यो के आश्वासन बाँध्नुहुँदो रहेछ तपाईँहरू?
अहिलेको हाम्रो मूलत आश्वासन भन्दाखेरि पनि हाम्रो पार्टीको भर्खरै सम्पन्न भएको 9औं राष्ट्रिय महाधिवेशनले अख्तियार गरेको जुन कार्यदेश छ, जुन फैसला छ, त्यो आदेशलाई जनतासम्म पुर्याउने कुरोमा केन्द्रित छौँ। त्यो कुरो भनेको अब हामी अब हिजो चाहिँ जति अब लगभग लगभग चाहिँ अब तपाईँको 50-60 वर्ष प्रजातन्त्र प्राप्ति निरङ्कुशताको चाहिँ अन्त्यको लागि जुन लडाइँ लड्यो, पार्टी नितान्त अब तपाईँको सडकमा मात्रै रह्यो, जिन्दाबाद त मुर्दाबाद र एउटा जनताले परिचालन गरेर दिनौँ एउटा जन त्यसरी एउटा चाहिँ सङ्घर्षमा मात्रै चाहिँ पार्टी रह्यो। अब भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको छ, त्यसलाई संस्थागत गर्ने क्रममा छ। संस्थागत भइसकेपछि हाम्रो टार्गेट छ अब देशले आर्थिक सामाजिक हिसाबले समृद्ध बनाउने हाम्रो पार्टीको लक्ष्य छ। त्यो महाधिवेशनले दिएको म्यान्डेट हो। त्यो लक्ष्यको लागि जनतासँग त्यो कुरोहरूलाई सेयरिङ गर्ने र त्यो कुरो नितान्त जनतासँग सम्बन्धित भएको हुनाले उनीहरूको हित स्वार्थ र चाहिँ उनीहरूको सँग सम्बन्धित भएको हुनाले त्यो कुरोलाई बुझाउने क्रममा हामी छौँ। आर्थिक क्रान्तिको पाटोमा
जस्तो यो आश्वासनको बाटोमा आयौँ होइन, तपाईँले भनिरहनु भएको छ यो आर्थिक क्रान्तिको पाटो वा बुझाउने क्रममा तपाईँहरूको वर्चस्व छ, त्यसका लागि तपाईँहरू सबल हुनुभयो। यो जस्तो अन्य पार्टीहरूको कुरा गरौँ, के कमजोरी छ होला त उहाँहरूसँग?
अब अन्य दलहरूको विषयमा त अब त्यसरी चाहिँ साह्रै टिका टिप्पणी गरेर राजनीतिक अस्वस्थ गर्ने वातावरण अहिले होइन।
छोटोमा बताउनु होला।
तथापि अब तपाईँले सोधिहाल्नुभयो, अब ठोकेर भन्नुपर्दा नेपाली काङ्ग्रेसको सोच अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएर यत्रो यो एउटा चाहिँ अवस्थामा आइपुग्दाखेरि पनि सरकारको नेतृत्व र कसो कसो चाहिँ अब चाहिँ उसको हाबी देशमा छ। अब त्यसले के गरिरहेछ भन्दाखेरि एउटा एक प्रकारको अतिवादको पक्ष पोषण नेपाली काङ्ग्रेसले गर्छ। अर्थात् यथास्थानमै हामी आरोप नै लाउँछौँ कि यथास्थितिवादी भन्छौँ। यथास्थानमै हिजो अब गणतन्त्रको घोषणा भइसकेको छ, जनताले सडकमा आन्दोलनमा चाहिँ आवाज उठिराखेको नारा लगाइरहँदाखेरि पनि बेबी किङको रपान लाउने संस्था हो यो पार्टी भनेको। बुढो त बुढो हो, पुरानो पार्टी हो, तथापि सोचको हिसाबले अलिक पछि
यसरी दोषका लागि, यसरी दोष देखाउनको लागि औँला पुराना घटनातिर फर्काउँदाखेरि तपाईँहरूका पनि त कमजोरी देखाउन सक्छ नि।
होइन। कमजोरी त राजनीतिक दलहरूको सबैको छ, तर त्यो कमजोरी चाहिँ जनतामाथिको खेलवाड
प्रस्ताव ल्याउने मान्छे बितेर गइसक्यो, फेरि त्यही कुरा रटान लगाइरहनु भएको छ नि तपाईँहरू।
होइन, जनतामाथिको खेलवाड, सिङ्गो देशको माथिको चाहिँ अस्तित्व, त्यसको भविष्यमाथि खेलवाड गर्ने कुराहरू, नेग्लिजेन्सी गर्ने कुराहरू हेलचेक्र
म यो विषयमा तपाईँको साथ फर्काइदिन्छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। छोटो व्यापारिक विश्रामपछि तपाईँको साथ एरिना टक सो पुनः जारी रहनेछ।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
भन के हो यो?
मस्ती सस्ती धुम धडाका रमाइलो जति छ।
चिन्ता जान्छ तेल लिन। ग्रिन बोर्ड ल्याएपछि अब टेन्सन नै किन? नेपालमै पहिलो पटक अटोमेटिक कोर जोइन्टरले कोर ग्याप हटाई फुल्ली अटोमेटेड मेसिनबाट कोल्ड वाटर रेसिस्टेन्ट trade test गरिएको एक मात्र प्लाई ग्रिन बोर्ड।
घरभरि खुसीको लहर छायो, ग्रिन बोर्डले साह्रै बढायो। टेबल कुर्सी खाटबाट चप्पल ठिक छ, ग्रिन बोर्ड अरूभन्दा नम्बर।
ग्रिन बोर्ड ठिक छ, बिन्दास ठिक छ।
आयो है आयो बजारमा गयो चाउचाउ थाइ पाइ। आयो है आयो बजारमा गयो चाउचाउ थाइ पाइ। आकारमा गोलो छायो हेर्दैखेरि राम्रो हजुर, बास्ना पनि मगमग, लौ स्वाद पनि साह्रै मिठो, सबैको मन लोभ्याउने। आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाइ। आयो है आयो बजारमा।
नेपालकै पहिलो गोलो आकारको तयारी चाउचाउ ताइपाई। Taste at its best. Taipai Noodles. It's different from the rest. A product of Quality Thai Foods, Biratnagar.
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टकसोमा यहाँलाई पुनः स्वागत छ। एरिना टकसोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले इटहरी उपमहानगर संगठन कमिटिका संयोजक हुनुहुन्छ याम सुब्बा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राममा जानु अघि मैले तपाईँलाई रोक्दै थिएँ, अलिकति पुराना घटनातर्फ औँल्याउँदै हुनुहुन्थ्यो। डिएसपी विनोद शर्मा, इटहरी उपमहानगरपालिकाका डिएसपी विनोद शर्माले आउने बित्तिकै काङ्ग्रेसमा आक्रामकता प्रदर्शन गरे।
हजुर,
अब जाने बेलामा अलिकति एमालेप्रति आक्रामक भएको देखिन्छ, के राय राख्नुहुन्छ?
अब यसलाई मान्छे नगरवासीले अलिकति यो हिसाबले टिका टिप्पणी गरेको मैले पनि सुने। उहाँले कहीँ पनि सार्वजनिक रूपमा केही मान्छेहरूसँग अभिव्यक्ति गरेको कुरोले त्यो पुष्टि पनि गर्यो, बोल्नु भएको रहेछ, यो गलत कुरा हो। उहाँले नेपाली काङ्ग्रेसमाथि धाव बोल्ने उहाँको अधिकारको कुरा होइन, तर आपराधिक गतिविधिको कारणले कुनै नेता कुनै अमुक कार्यकर्ता पर्न सक्छ, त्यो हिसाबले बोल्दाखेरि एउटा सीमामा कर्मचारी हो, नेपाल सरकारको कर्मचारी हो, त्यसरी सीमामा राखेर बोल्नु पर्थ्यो एउटा कुरा। देखियो नेकपा के नेपाली काङ्ग्रेसका अब जिम्मेवारी मान्छेमाथि चाहिँ त्यो उहाँले चाहिँ एक्सन गर्नुभयो। त्यो एक्सन गर्ने कानुनी हिसाबले त्यो जायज थियो या थिएन त्यो पक्षमा नजाउँ, म त्यतातिर जान चाहन्न। तर एउटा काङ्ग्रेसमाथि काङ्ग्रेसको नेताले समाते भन्ने हिसाबले जस पाउने नियतले जो उहाँले दुष्प्रयास जुन गर्नु भएको छ, एउटा प्रचार गरिरहनु भएको छ, त्यो गलत कुरा हो। उहाँले आफ्नो च्यानललाई पनि हिसाबले
यो अहिले जस्तो तपाईँसँग अघिल्लो सायद 3-4 साता अगाडि म तपाईँसँग यही अन्तर्वार्तामा थिएँ, त्यतिखेर तपाईँले विनोद शर्माको बारेमा राम्रै कुरा गर्नुभएको थियो। यो अहिले चाहिँ तपाईँको यो अरुण गुरुङलाई पक्रिएको विषयबाट तपाईँ पनि अलिकति असन्तुष्टि हुनुभयो कि क्या हो?
होइन, त्यसरी पनि होइन। मैले यही भन्दैछु, उहाँले यो कुरोले यसरी जोडेको हुनाले, राजनीतिक हिसाबले यसले जोडेको हुनाले हाम्रो आपत्ति हो, मेरो पनि आपत्ति हो। उहाँले
हिजो चाहिँ किन तपाईँ आपत्ति गर्नुभयो त? अहिले चाहिँ तपाईँलाई आफ्नो मान्छे पर्वतीको आपत्ति गर्नु पर्यो त्यस्तो
होइन, यसो हो, पेसागत हिसाबले एउटा कर्तव्यनिष्ठ एउटा चाहिँ सुरक्षा निकायको इन्चार्जको नाताले त्यो दल या यो दल अथवा त्यो पक्ष या यो पक्ष भन्ने कुरा बोल्नु गलत कुरा हो। मैले यहीँ मात्रै चाहिँ उहाँको चाहिँ
तपाईँ पनि त म एमालेलाई बदनाम गर्यो भन्दै हिँड्नुहुन्थ्यो।
होइन, मैले चाहिँ कहीँ चाहिँ एमाले बदनाम गर्यो चाहिँ मैले भनेको छुइनँ, मैले त्यो भनेको छुइनँ। अब भनेको छु र कहीँ प्रमाणित हुन्छ भने त्यसको लागि चाहिँ म के गर्नुपर्छ, जनता समक्ष म झुक्छु, तर मैले कहीँ त्यसरी बोलेको छुइनँ। हो, अरुण गुरुङ भन्ने एउटा भाइ एमाले पक्षधरका चाहिँ अब मेरो उपमहानगर कमिटीको सदस्य नै हो। उहाँलाई त्यस्तो हिजोको नेपाली काङ्ग्रेसका जिम्मेवारी साथीहरूको एउटा भाइटल ठुलो एउटा केस हो, त्यो केस भनेको त्यो चाहिँ आपराधिक केस नै हो भन्ने भन्छु, तर त्योसँग तुलनात्मक हिसाबले यो सानो केस थियो। यो थानामा इलाका प्रहरी कार्यालयमा सामान्य चाहिँ दुई पक्षहरू सहमति हुँदाखेरि एक रात दुई रात थुनेर एउटा सहमति हुँदाखेरि मिलापत्र गर्ने थलो पनि हो। त्यो खालको प्रयास त्यहाँ भएको थियो, तर त्यो खालको चाहिँ इस्यु पनि थिएन, त्यो खालको मुद्दा पनि थिएन।
चर्काचर्की नै पर्यो अरे नि क्षेत्र नम्बर 2 का सभासदसँग डिएसपीको,
अनि चर्चा अनि त्यो चाहिँ मलाई त थाहा छैन है सभासदसँग के पर्यो के कसो पर्यो, तर मसँग चाहिँ उहाँसँग चाहिँ उहाँले भन्नुभयो के थियो भने यो सामान्य कुरा उहाँ खुदले स्वीकार्नु भएको छ र यसलाई चाहिँ मिलाउने कुरो अर्को चाहिँ विपक्षीहरू चाहिँ सहमति हुन्छ भने हुन्छ भन्नुभएको थियो र मैले त्यो खालको वातावरण बनाएकै हो।
तपाईँ सँगै हुनुहुन्न थियो त?
म यहाँ चाहिँ अब सञ्चार माध्यममा ढाँट्ने कुरो छैन, बोलेको कुरा गरेको कुरो झन् ढाँट्नु हुँदैन। एउटा चाहिँ जिम्मेवारी पार्टीको जिम्मेवारी मान्छे भएको हुनाले त्यो हिसाबले मैले भूमिका अदा गरे हो। त्यस्तो त जनताहरूको कति कामहरू त्यसरी मिलाउने कुरो र त्यसरी चाहिँ जनताले धेरै झन्झटमा नपार्ने कुरो, कानुनी हिसाबले धेरै दुःख दिने काम नदिने कुराको सवालमा सचेतता अपनाइएको छ, त्यसरी भूमिका खेलिया भन्छ। त्यो हिसाबले सोझो हिसाबले भूमिका खेलिया थियो, तर त्यो खालको त्यहाँ चाहिँ जुन हिसाबले रेस्पोन्स चाहिँ नभएको कुरोमा मेरो पनि अलिकति
लामो कुरामा नजाउँ, छोटोमा बताउनु होला। शर्माप्रतिको शर्माको यस कार्यलाई तपाईँ कसरी बुझ्नुहुन्छ, छोटोमा बताउनुहोस्।
होइन, कानुनी हिसाबले उहाँको जिम्मेवारीको हिसाबले ठिक, म यो ठिक नै भन्छु, तर उहाँको एउटा व्यक्तिगत शैली स्वभाव जो छ त्यो एउटा आफू मात्रै चाहिँ हिजो रामराजाको कुरा गरिरहेको थियो, हिजो हिरो मैले नै भनेको हिरो भनेर भनेको थियो, त्यो एउटा व्यक्तिगत चाहिँ हिसाबले हिरो हुनु खोज्नु चाहिँ त्यो गलत कुरा हो।
उहाँको त्यो स्वभाव चाहिँ शैलीको सवालमा चाहिँ म गलतै भन्छु।
अलिकति फरक विषयतर्फ आउँ। भूकम्पको पीडा अगाडि सुरुमा पनि तपाईँले भन्नुभयो एउटा पीडा छ।
हजुर,
अब यो पीडामा सरकारका तह, राजनीतिकका ती हातहरू, राजनीतिज्ञ भनेर जो कहलिन्छन् तिनीहरूको कम महसुस गरे त्यो साथ जनताले, एमाले चाहिँ कस्तो महसुस गरेको छ यो बेलामा भूकम्पलाई?
अनि यो एउटा प्राकृतिक प्रकोप अचानक आए लाग्यो, यो अब कसैले सोचे पनि थिएन। अब नसोचेको कुरो अचानक आएको हिसाबले सबै नेपालीहरू स्तब्ध भए, दुखी भए, पीडा भयो। यसले देशै, सिङ्गो देशै शोकमा डुबायो, संसारमै चाहिँ हाहाकार मच्यो नेपाल भन्ने देशको विषयमा। अब यो एउटा चाहिँ दुर्भाग्य भनौँ, अब के भनौँ, हाम्रै देशमा कहिले चाहिँ अब धेरै लामोसम्म लोप भएको एउटा आन्दोलन पनि हाम्रै देशमा जनताले देखाउँछन्। त्यस्तो चेतना, त्यस्तो सम्मान र गौरवित नेपाली जनताहरू नै हुन्। तर यी नेपाली जनताले चाहेको कुराले कुण्ठित बनाएर राजनीतिक दलहरूबाट चाहिँ एउटा चाहिँ संविधान बनाउने कुरा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा पनि त्यसले संस्थागत गर्ने कुरा, त्यसले सुरक्षा गर्ने कुरामा अहिलेसम्म अड्किरहेको छ। यो पनि दुःखको पक्ष हो। हिजो नेपाली जनताले यो पनि स्वीकारिराखेका छन्, भोगिराखेका छन्। हुँदा हुँदा एउटा प्राकृतिक प्रकोप चाहिँ एउटा असह्य चाहिँ कुनै सहनै नसकिने प्रकोप आइलाग्यो, यो पनि नेपाली जनताले भोग्नु परेको छ। यो हिसाबले अब एउटा दुःखको पक्ष हाम्रो सामुन्ने गुज्रिराखेको छ, अझै पनि गुज्रिराखेको छ। यसलाई चाहिँ पुनर्निर्माण, यसलाई चाहिँ साम्य पार्न त धेरै लामो समयसम्म हामीले चाहिँ थेग्नुपर्ने हुन्छ, त्यसलाई फेस गर्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ राजनीतिक दलहरूको उपस्थिति सुरुमै किन भएन भन्ने कुरोको सवालमा राजनीतिक दल, हाम्रो पार्टीले त सुरुमै चाहिँ ध्यान आकृष्ट गरेको थियो। गर्ने भन्नेको पहिलो कुरो त तत्कालको सरकारलाई नै हो। सरकारको नेतृत्व जति गम्भीरतापूर्वक यो घटनाको जति स्तब्ध हुने घटना घटेको छ, त्यति नै गम्भीरतापूर्वक सरकारको नेतृत्वले यसलाई चाहिँ रेस्पोन्स गर्ने, यसलाई चाहिँ परिचालन नीति बनाएर, योजना बनाएर तुरन्तै एउटा नेपाली जनताले राहत दिने कुरा, नेपाली जनताले यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ कमजोरी, ढिलो सुस्ती र कमी कमजोरी भएको छ। यो पीडा, यो चिरचिराट चाहिँ कता कता अब राजनीतिक दलमा ठोकिएकै हो।
जस्तो कस्तो अपेक्षा गरेछन् त जनताले? राजनेता विश्वास गरेर जिताएको, आफूले भोट दिएर त्यो केन्द्रसम्म मेरो कुरा सुनोस् है भनेर पठाएको राजनेताले उसैको कुरा नसुनिदिनु भने चाहिँ कस्तो अपेक्षा गरेछन् त जनताले?
होइन, जनताहरूले अपेक्षा गरेको कुरो जायज छ, जनताहरूको चाहिँ त्यो गुनासो र आक्रोश पनि जायज छ। त्यो हिसाबले राजनीतिक दलहरूले अथवा सभासदहरूले आफ्नो निर्वाचन क्षेत्रमा तुरुन्तै गएर त्यो एउटा चाहिँ अवस्थाले चाहिँ एउटा चाहिँ सघाउ पुर्याउने, सहयोग गर्ने भूमिका खेल्नुपर्ने कुराहरू पनि नभएको कुरोमा थप झन् चाहिँ जनता आक्रोश जायज नै छ। जहाँसम्म राजनीतिक दलहरूको सवालमा पछिल्लो अब अलिकति अवस्था अब चाहिँ राजनीतिक दलहरूको अब मोबिलाइज अथवा परिचालन गर्ने बेला आयो भन्नेपछि नेपालका दलहरू चलेका छन्।
जस्तै यो बेलामा नि याम साहब, अब मलम लाउनु पर्ने बेला थियो, यो सपोर्ट गर्नुपर्ने, जनतालाई सहयोग गर्नुपर्ने बेला थियो। अब जनताको नुन खाने ती जनताबाट चाहिँ जितेर जाने, जनताको मत पाएर जानेले नि यो बेलामा नगर्दाखेरि के काम लाग्यो त ती सभासदको, ती मन्त्रीको? के का लागि बसिरहनु पर्ने भयो त तिनीहरू?
होइन, मैले भने अघि समग्रमा भनिसकेँ कि नेपाली जनताहरूको जुन अपेक्षा, जुन एउटा चेतना, जुन एउटा नेपाली जनताहरू त गुरु हुन्, उहाँ नेपाली जनताले चाहेको अनुसार चाहिँ केही कुरा उपलब्धि भएको छैन, त्यो गर्ने थलोबाट भएको छैन भन्ने कुरो त मैले स्वीकार्छु। तर अब आफूले होइन, मूलत अब प्रत्यक्ष चाहिँ शासन गर्ने राज्य सत्ता नै हो, त्यस पछाडिको अहम भूमिका निर्वाह गर्ने त राजनीतिक दलहरू नै हो।
कसको कमजोरी देख्नुहुन्छ? ल सत्ताको कुरा एकछिन थाती राखौँला, राजनैतिक सत्ताको कुरा, यो जो राजनीतिज्ञहरू हुन्छ उहाँहरूको कुरा गरौँ। तपाईँ पनि राजनीति नै हुनुहुन्छ, तपाईँले चाहिँ के गर्नुभयो?
हजुर, होइन, हामीले तुरुन्तै राहत सङ्कलन गरेका छौँ। वार्ड वार्डमा वार्ड कमिटीहरू परिचालन गरेर हामीले राहत सङ्कलन गरेका छौँ। लगभग लगभग 3 लाख रुपियाँ पैसा हामीले हाम्रो च्यानल वाइज चाहिँ पैसा उपलब्ध गराएका छौँ। भर्खरै चाहिँ अब जिल्ला कमिटी, हाम्रो केन्द्रीय कमिटीको आह्वान निर्देशन अनुसार चाहिँ स्वयंसेवक परिचालन गर्ने, पुनर्निर्माणको लागि परिचालन गर्ने कुरोमा जिल्लाबाट झन्डै झन्डै 42 जना मान्छेले चाहिँ पठाइएको छ। यहाँबाट हामीले 8-9 जना मान्छे पठाएका छौँ। अब यसरी एउटा चाहिँ भूमिका खेल्ने कुराहरू छन्। अझै अब केही कुराहरू आएका छन्, केही कुराहरू अझै गर्ने पक्षमा छौँ।
जस्तो तपाईँले भन्नुभयो हाम्रो पार्टीले चाहिँ तत्कालै योजना पनि बनायो, यो पनि बनायो भने, जस्तो पार्टीले हाम्रो बुझाइमा, अब तपाईँहरूको बुझाइमा या तपाईँहरूलाई व्यक्तिगत रूपमा या आफ्नो त्यो संयन्त्रभित्र जानकारी गराएको छ भने थाहा छैन, त्यस्तो खासै धेरै राम्रो स्याबासी पाउने काम त एमाले पनि गरेन नि।
हामीले होइन यस्तो कुरा यो बेलामा धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब देखिने गरी नदेखिने गरी अब आवश्यकता त महसुस हुन्छ, स्वतः हुन्छ लोकतन्त्रमा।
टिका टिप्पणीको आवश्यकता महसुस त गराउनु भयो नि।
तर अब सबै दलहरू नभनौँ, मूल मूल पार्टीका दलहरूले आफ्नो हिसाबले चाहिँ स्वयंसेवक अथवा युवा दस्ता अथवा चाहिँ पुनर्निर्माण चाहिँ दस्ता परिचालन गर्ने कुरोमा सबैले भूमिका खेलेका छन्। मलाई पनि अब यहाँ इटरीबाट गएको टिमले दिल्ली चाहिँ अब उनीहरू अहिले धादिङमा छन्। धादिङको के भन्छ खोक्से कि के भन्ने एउटा गाउँमा छन्। उनीहरूले दिल्ली मलाई रिपोर्टिङ गरिराखेका छन्। आज चाहिँ 7वटा टहरा बनाइयो, आज चाहिँ 6-7वटा चाहिँ घरहरू भत्काएर चाहिँ साम्य बनाइयो, यसरी रिपोर्टिङ गरिरहेको छ। भनेपछि एउटा ठाउँको एउटा कोणमा एउटा क्षेत्रमा चाहिँ त्यो जुन योगदान हो त्यो सिङ्गो देशले योगदान हो, सिङ्गो जनताले सम्बोधन हो, सिङ्गो देशले सेवा हो, जनताको सेवा हो भन्ने अर्थमा म चाहिँ अब त्यही हिसाबले सन्तुष्ट छु। तर अब जति हुनुपर्ने हो यो एउटा चाहिँ टिमवर्क बनाएर जानुपर्ने हो। यहाँ अब एउटा कुरो यहाँ मार्फत भन्छु कि दलहरू आफ्नै हिसाबले परिचालित भएका छन्। दलहरूको पनि एउटा चाहिँ संयन्त्र बन्नु पर्थ्यो, तुरन्त बन्नु पर्थ्यो केन्द्रीय स्तरको। त्यो संयन्त्रले संयुक्त रूपमा दलहरूलाई मोबिलाइज गर्नु पर्थ्यो भन्ने कुरो चाहिँ मलाई लाग्छ।
ठिकै छ, ठिकै छ, त्यो विषयमा चुक्नुभयो। एमाले पनि केही गरेका कुराहरू भन्नुभयो, केही त्यसमा सहमति पनि जनाऊ। एमालेमा गुट छ, यसमा तपाईँ सहमत कि असहमत?
अब यसले म गुट नै चाहिँ म व्यक्तिगत रूपमा यसलाई भन्दिनँ।
देख्नु नै हुन्न है तपाईँहरू आफ्नो कमजोरी भनेपछि।
होइन, कमजोरी कमी कमजोरी हुन्छ, यो यस्तो छ
होइन, दुनियाँले देख्ने चाहिँ तपाईँहरू स्वीकारै गर्नुहुन्न नि, बडो अनौठो प्रभाव छ तपाईँहरूमा।
होइन, स्वीकार्ने नस्वीकार्ने भन्दाखेरि पनि अब यो राजनीतिक दल मा यस्ता खालका एउटा समय एउटा परिस्थिति अनुसार चाहिँ एउटा समय परिस्थितिसम्मलाई चाहिँ यस्ता कुराहरूको चरित्र स्वभावहरू कता कता देखिन्छन्। नेकपा एमाले पनि त्यस्तो खालको देखिया छ। एउटा पद सिर्जना हुन्छ अथवा एउटा पदको लागि मान्य एउटा अध्यक्षको लागि उम्मेदवार हुँदाखेरि दुईजना या हुन्छन्, ती गुट
गुट के का लागि? वैचारिक प्रतिस्पर्धाका लागि कि पद लोलुपताका लागि कि के का लागि?
होइन आफू आफ्नो अनुकूल चाहिँ टिमलाई जिताउनुको लागि चाहिँ अब त्यो खालको चरित्र देखियो। तर अब गुट भन्नाले विचारको हिसाबले वैचारिक हिसाबले विभेद आयो भने त्यो चाहिँ गुट हो भन्छु म। हाम्रो पार्टीमा वैचारिक हिसाबले सिद्धान्तक हिसाबले दुईटा।
त्यो केन्द्रको प्रभाव यहाँ तल्लो निकायसम्म पुग्छ कि पुग्दैन? तपाईँहरूमा गुट बनाउनुहुन्छ कि बनाउनुहुन्न?
म इटरी नगरभरिको सवालमा अहिलेसम्म प्रत्यक्ष अब मान्छेले भन्छन् त्यो कता कता चाहिँ आलोचना पनि गर्छन्, तर प्रत्यक्ष मलाई अनुभूति हुने गरी फ्याक्कै दुईटा फुट भएको म देख्दिनँ। म अब संस्थापन पक्ष हिसाबले मैले जो देखिरहेको छु संस्थागत जो छ त्यो संस्थागत नै हो। त्यो यी कुराहरू भनेको प्राविधिक पक्ष हुन् र त्यो के एउटा समय अवधिसम्म मात्रै हुन्छन् र सीमित मात्रै रहन्छन्, सधैँ यो हाबी हुँदैन भन्ने कुरोमा विश्वास।
अगाडि तपाईँले भन्नुभयो अतिवाद पक्ष पोषकको रूपमा काङ्ग्रेसलाई संज्ञा गर्नुभयो, सरकारसँग निकट अहिले हिसाबलाई सम्बोधन गर्नुभयो। अब अहिले एमालेको गुट त छँदै नै छ, तर ओली र दाहालको एउटा गुट बनिरहेछ अरे नि।
ओली र दाहाल भन्नाले दाहाल
ओली र दाहाल, पुष्पकमल दाहाल र तपाईँका पार्टीका ओली परिचित हुनुहुन्न क्या हो?
होइन, अब होइन, अब दाहाल एकीकृत माओवादीको अध्यक्ष दाहाल र नेकपा एमालेको अध्यक्ष केपी ओलीको गुट, यसलाई गुट म भन्दिनँ। एउटा राजनीतिक समसामयिक सवालमा सहमति सहकार्यको एउटा बिन्दुसम्म जाने, मोर्चा बनाएर जाने कुरो सहकार्य
अनि प्रमुखलाई, कोइरालालाई प्रमुखबाट हटाएर ओलीलाई प्रमुख बनाउन चाहिँ उहाँहरूको एउटा सक्रियता लागिरहेछ, दुनियाँ छापामा आइरहेछन्, उहाँहरू स्पष्ट बोलिरहनु भएको छ।
ठिक, हजुर हजुर, यो होइन, तपाईँले पनि कुरा सोध्नुभयो, मैले पनि मिडियामा सुने, कता कता छापामा पनि आएको देखेँ। हाम्रो पार्टीले, अब म पनि एउटा जिम्मेवारी मान्छे हुँ एउटा निकायको, हाम्रो पार्टीले आधिकारिक रूपमा यसरी चाहिँ अब यो बेलामा राष्ट्रिय सरकार जन्म बनाउनु पर्छ अथवा फल्ना दलसँग सहकार्य गरेर जाने भन्ने खालको आधिकारिक त के अनौपचारिक पनि छलफल गरेको मैले थाहा पाएको छुइनँ।
तपाईँलाई के लाग्छ, एउटा कुरा बताउनु, जसरी सुनिन्छ ओलीलाई प्रधानमन्त्री र प्रचण्ड राष्ट्रपति हुने दाउ हो?
यो सुने, तर अब त्यो सुनेको कुरोलाई त्यसलाई चाहिँ कुनै आधिकारिकता पुष्टि बिना राजनीतिक दलमा स्वीकार, यसलाई म चाहिँ स्वीकार्दिनँ।
म तपाईँको साथ फर्काउनु छ। अहिले पालो भएको छ अर्को छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात एडना टक शो पुनः जारी रहनेछ।
न्यू ओम साई गहना गृह, यहाँ अरब बमोजिम सुन चाँदीको गरगहनाहरू ग्यारेन्टीका साथ तयार गरिन्छ। साथै खरिद बिक्री तथा सुन चाँदी सम्बन्धी सम्पूर्ण कारोबार गर्नको लागि हामीलाई सम्झनुहोस्। हाम्रा शाखाहरू हाँसोसा 2 तरहरामा न्यू ओम साई ज्वेलरी र ओम साई ज्वेलर्स रहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। सम्पर्क न्यू ओम साई गहना गृह, इटहरी 1, Biratnagar line, proprietor Jagat Lamichhane, mobile number 9842242244।
हामी एक कदम अघि छौँ। जोगबनीको नामी स्टोर श्री नारायण स्टोर। आधुनिक साडी, कुर्ता, सुरुवाल, सर्टिङ सुटिङका साथै बेड कभरको आकर्षक स्टोर। तपाईँको आफ्नै एक दामको पसल, जोगबनीको एक मात्र Raymond authorise dealer Shri Narayan store, first floor, Sagar market, Jogbani, Araria. Phone number 064 55 24 14 27, 98 5 20 23 865, 97 4 20 33 283।
Kathmandu बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्गा खोला पश्चिमपट्टिको ठुलो भवन।
म विश्व आदर्श कलेजबाट विज्ञान संकायको 12 कक्षा उत्तीर्ण गरी दक्षिण भारतको ग्लोबल कलेजमा अध्ययन गर्दैछु। यहाँ डिग्री हासिल गर्न मात्र होइन, आत्मनिर्भर बनेर सेवा गर्न पनि सिकाइँदो रहेछ, जसबाट म सन्तुष्ट छु। तर मलाई नर्सिङ पढेर देशको सेवा गर्ने इच्छा थियो। म दोधारमा थिएँ, तर दक्षिण भारतको ग्लोबल कलेज अफ नर्सिङमा कमर्स पढेकाले पनि जीएनएम स्टाफ नर्स पढ्न पाइँदो रहेछ। अब मेरो जीवनको लक्ष्य पूरा हुने भयो।
This is where I'm going to study, for sure.
Global College of Nursing, Bangalore, India. Teachers Academy Educational Consultancy Private Limited, Itahari 1, Aitabari road. Telephone 025 586 076, 98 452 42288, 98 16 96 96 46।
Calcutta र दिल्लीको सेवा अब इटहरी टिआर हस्पिटलको दोस्रो तल्लामा।
जागृत नेपाल प्रणालीद्वारा पूर्वाञ्चलमा पहिलो पटक अत्याधुनिक मेसिनद्वारा सञ्चालित जागृत क्लिनिकमा thyroid, FNAC, blood culture, gaseous culture, H pylori, Sims hormone analysis, TORCH profile लगायत सबै प्रकारका ल्याब परीक्षणका लागि हामीलाई सम्झनुहोस्।
दैनिक र साप्ताहिक रूपमा वरिष्ठ फिजिसियन डाक्टरहरूको सेवा 24 घण्टा उपलब्ध छ।
यहाँ प्रत्येक दिन डाक्टर सृष्टि दाहाल BDS BPKSS धरानद्वारा मुख, दाँत, गिजा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ। यस्तै doctor Rajkumar Dhogauda MBBS TU MDGP BPKSS Dharan वरिष्ठ consultant, family physician, GP surgeon तथा इमर्जेन्सी मेडिसिन स्पेशलिस्ट, हाड जोड्नी, नसा तथा बाथरोग, टाउको, नाक, कान, घाँटी, छाला, बालरोग तथा स्त्री रोग सम्बन्धी 24 घण्टा सेवा उपलब्ध छ।
इटहरी टिआर हस्पिटल प्राली र जागृत नेपाल प्राली Itahari, Biratnagar road. Phone number 025 587 101, 584 165।
यो छोटो व्यापारिक विश्राम पश्चात एक नाटक सोमा यहाँलाई पुनः स्वागत छ। एक नाटक सोमा आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ नेकपा एमालेका इटहरी उपमहानगर संगठन कमिटिका संयोजक याम सुब्बा, यहाँलाई पुनः स्वागत छ। विश्राममा जानु अघि हामी चर्चा गर्दै थियौँ प्रम कोइरालालाई प्रमबाट हटाएर एउटा दाउतर्फ हुनुहुन्छ भनेर। यो जस्तो अब भूकम्पको पीडा छ, यो भूकम्पको पीडामा अलिकति राहत मलम लाउने बेलामा अब सिनियर पार्टीका सिनियर सदस्यहरू हुनुहुन्छ उहाँहरू होइन, यो अब जस्तो काङ्ग्रेस चाहिँ पहिले संविधान अनि राष्ट्रिय सरकार भन्छ, तपाईँ एमालेहरू चाहिँ पहिले चाहिँ राष्ट्रिय सरकार अनि संविधान भन्नुहुन्छ, यो पद लोलुपताको आवश्यकता किन, यो विरोधाभास किन?
अब यो देशको मूल जड पक्ष भनेको संविधान, अहिले तत्काल संविधान बनाउने नै हो जिम्मेवारी, अरू कुराहरू सबै गौण हुन्।
प्रधान भनेको त्यो हो। अब त्यो प्रधान गर्नुको, त्यो प्रधान कार्यलाई सम्पन्न गर्नको लागि सबै दलहरूको सहमति अनिवार्य हो, सहकार्य अनिवार्य र एकता अनिवार्य हो। त्यसो गर्दाखेरि अब त्यसको मूल पक्ष भनेको, त्यसलाई कार्यान्वयन गर्ने मूल चाहिँ आधिकारिक पक्ष भनेको, विधेयक पक्ष भनेको नेपाल सरकार हो। सरकारमा सबै दलको सहमति भनेको स्वतः राजनीतिक हिसाबले एक ढिका भए है भन्ने अर्थमा बुझिन्छ। अब त्यो खालको दुर्भाग्यवश हुन सकेका छैन, यो अब दुःखको पक्ष हो। अब अहिले प्रतिपक्ष र सरकार पक्ष भनेर भन्ने दिन होइन भन्ने कुरोहरू पनि हेक्का राखेनन् दलका नेताहरूले। अहिले सहकार्य गरेर एउटा राजनीतिक सहमतिको प्रयास अब धेरै भए, तर त्यो गाँठो फुकाउने काम कतै कुनै एङ्गलबाट भएको देखिएन। अब यो बेलामा अब यो एउटा चाहिँ देश शोकमा डुब्या एउटा प्राकृतिक विनाशकारी एउटा भूकम्पले एउटा चाहिँ संसारलाई नै चाहिँ दुःख पार्ने हिसाबको घटना नेपालले भोगिराखेको सन्दर्भमा यो राष्ट्रिय सरकारको कुरा जो कुरा उठिरहेछ, मेरो व्यक्तिगत धारणा है, पार्टीगत संस्थाको धारणा होइन, व्यक्तिगत धारणा चाहिँ, अब म व्यक्तिगत पनि कुरा राख्नु पाउँछु होला, लोकतन्त्र हो, धारणा हो भने यो यतिखेर यस्तो खालको राष्ट्रिय सरकारको कुरा यतिखेर चाहिँ कुरा उठ्नु हुँदैन थियो।
जस्तो तपाईँ अब एउटा निकायबाट हुनुहुन्छ, एमाले भित्रबाटै पनि हुनुहुन्छ, तपाईँ असहमत हुन्छ, तपाईँ जस्तो धेरै असहमत, नेपाली जनता पनि अहिले यो विषय चाहँदै नै छैनन्।
हजुर,
भनेपछि ओलीलाई मात्रै प्रमुख बन्न हतार भयो हो त?
होइन, ढिलो छिटो अब पार्टी प्रमुख हिसाबले दोस्रो ठुलो पार्टी भएको हुनाले अब केपी ओलीजी प्रधानमन्त्री त अवश्य हुनुहुन्छ होला कुनै भोलि दिन, होइन, धैर्य धारण गरौँ।
यो तपाईँलाई पनि आश छ,
पहिलो शक्ति नेपाली काङ्ग्रेस हो।
दावा हो कि आश हो?
दावा पनि राजनीतिक हिसाबले दावा पनि गर्नुपर्ने हुन्छ यस्तो कुराहरू, तर त्यो भनेको त्यो खालको कुरा राख्ने यतिखेरको यो बेला होइन भन्ने चाहिँ मेरो तर्क हो।
जस्तो ओलीलाई तपाईँले दावा पनि भन्नुभयो होइन, ओलीजी पनि आफू चाहँदै हुनुहुन्छ, कोइराला सरकारले चाहिँ के गरेन र ओलीजीको आवश्यकता महसुस भयो, ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता भयो त? कोइराला सरकारको कहाँ चुक रह्यो?
कोइराला सरकार भन्दाखेरि म नेपाली काङ्ग्रेसको सरकार भन्नु छ, त्यसमा हाम्रो पार्टी पनि सहभागिता छ।
तपाईँको पार्टीमा आउँदा त ओली सरकार भन्नुहुन्छ होला नि।
एमाले र नेपाली काङ्ग्रेस लगायतका दलहरूको संयुक्त चाहिँ सरकार हो, तर यसको नेतृत्व चाहिँ अब नेपाली काङ्ग्रेसले गरेको छ। व्यक्ति तलमाथि कोही एबिसिडी हुन सक्छन्, तर संस्थागत नेतृत्व भइसकेपछि देशको हरेक चाहिँ कुराहरूको जिम्मेवारी र जवाबदेही त्यही फर्स्ट म्यानले नै दिनुपर्ने हुन्छ र दायित्व पनि वहन गर्नुपर्ने हुन्छ। हो, त्यो दायित्व वहन गर्ने कुरा, जिम्मेवारी वहन गर्ने कुरोमा चाहिँ कमजोरी फितलो भएको कुरो नेपाली जनताले औँल्याएका हुन्।
मैले घुमाउरो उत्तर भन्दा पनि नि मैले तपाईँलाई बुझ्न खोजेको के थिएँ भने केमा चाहिँ चुक रह्यो, तपाईँले भनिरहेको काङ्ग्रेसको सरकार र मैले भनिरहेको कोइरालाको सरकार एउटैमा केमा चुक रह्यो, के गर्ने आशामा छ त ओलीको टोलीले चाहिँ?
यो संविधान बन्ने कुरोमा जति चाहिँ एउटा प्रधानमन्त्रीको भूमिका अहमता रहनु पर्थ्यो, त्यो भूमिका त्यो भएन।
अनि यो अहिले आक्रमण गर्ने बेला हो त, यो बेलामा माग्ने बेला हो त?
त्यो कुरो पनि सही कुरा हो। अहिले यतिखेर त्यो कुरोलाई चाहिँ इस्यु बनाएर आक्रमण गर्ने बेला होइन। राजनीति गर्ने अहिले चाहिँ त्यो राजनीतिमा चाहिँ जुन एउटा अर्को खालको चरणको एउटा खैलोबैलो मचाउने तरङ्ग ल्याउने कुरो चाहिँ होइन, पक्कै हो त्यो चाहिँ
ओलीसँग के नयाँ चाबी होला, उसले परिवर्तन के गर्न सक्नुहुन्छ होला?
होइन। अब हाम्रो अब आदरणीय नेता अब पार्टीको चाहिँ अध्यक्ष केपी ओली कमरेड हुनुहुन्छ, उहाँलाई चाहिँ अहिलेसम्म नेपाली जनताले प्रखर एउटा चाहिँ कडा नेताको रूपमा चिनेका छन्। अब सरकार चलाउने कुरोमा अहिले जति पनि अब सरकार, स्थायी सरकार भनेको चाहिँ कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रबाट चाहिँ अब जति पनि यो यस्ता खालका समस्याहरूको सवालमा सम्बोधन गर्ने कुराहरू, एक्सनमा जाने कुराहरूमा सवालमा त्यति चाहिँ नेपाली जनताले चित्त बुझ्दो भूमिका अदा भएको छैन। त्यो कमान्डिङ पुगेन भन्नु खोजेको हो। त्यो कमान्डिङ, त्यो विश्वास, त्यो खालको चाहिँ एउटा आदर्श नेतृत्व चाहिँ अब नरहेको कुरोको सवालमा अब चाहिँ यस्ता समस्याहरूमा त्यसरी सम्बोधन गर्ने प्रखर एउटा चाहिँ सशक्त नेताको प्रधानमन्त्रीको आवश्यकता भन्ने एउटा पाटो त छ। यो हिसाबले कुरा उठ्यो भने जायज हो। तर अब यो प्राकृतिक दैविक एउटा प्राकृतिक प्रकोप एउटा जुन पर्यो, यसकै दबावको कारणले राजनीतिक दलहरू निहुरिनु पर्ने, सहमति हुनुपर्ने भन्ने एङ्गलबाट जुन कुरा लगिया छ, गएको देखिन्छ, यो चाहिँ गलत हो भन्ने म भन्छु।
अलिकति फरक प्रसङ्गमा आउँ, जस्तो धर्मकर्ममा अलिक कम विश्वास राख्ने पार्टी हो एमाले,
हो,
किन?
हामी भौतिकवादीहरू, हामी अध्यात्मवादी र भौतिकवाद, संसारमा यी दुईटा वादले संसार चल्छ। हामी भौतिकमा विश्वास गर्छौँ। अझ कम्युनिस्टहरू त द्वन्द्वात्मक भौतिकवाद भन्छ, त्यो दर्शनलाई हामी अङ्गीकार गर्छौँ। त्यसले यस्ता अन्धविश्वासहरू जो चाहिँ अब भगवान विष्णु भगवान यस्ता यावत कुराहरूको सवालमा कम्युनिस्टहरूले विश्वास गर्दैन।
तपाईँहरू आखिरी तपाईँका पुस्तौँ पुस्ता त त्यही धर्म परिसक्यो।
हो,
तपाईँ यहाँनिर यसरी बोलिरहनुहुन्छ नि, यो टकसोमा बोल्नुहुन्छ या गएर सभा सम्मेलनमा बोल्नुहुन्छ, फेरि धेरै नेताहरू पूजापाठका लागि पुगेको देखिन्छ नि।
त्यो पनि सही हो, त्यो पनि सही हो। त्यो कुरोमा तपाईँलाई म
अनि यो द्वै चरित्र चाहिँ किन त?
द्वैत चरित्र यस्तो हो, द्वैत चरित्र चाहिँ होइन, उसको समाज चाहिँ उसको होइन, यसो होइन, यसो पनि होइन।
भनेपछि उकास्न मात्रै खोज्दो रहेछ एमाले, जनतालाई उकास्न मात्रै, धर्ममा विश्वास नराख भन्न खोजेको।
नेपाली जनताले उकास्ने, नेपाली जनताले त्यसरी खेलवाडको रूपमा नेकपा एमाले हेर्दैन। यो भनेको मान्छेमा चिन्तनमा आउने बिस्तारै चाहिँ परिवर्तन आउने दिन हुन्। यो रातारात चाहिँ यो परिवर्तन हुने कुराहरू होइनन्, यो बिस्तारै चेन्ज हुने कुरा।
माधव कुमार नेपालले बाबुआमाको क्रिया गरेनन्, के होला? भौतिकवाद हो या वास्तविकतालाई बुझ्नु यसलाई?
अब यो चाहिँ अब उहाँको विषयमा मेरो आदर्श अब वरिष्ठ नेता हुनुहुन्छ, उहाँले गर्नुभएको उहाँको विषयको कुरा हो। तर उहाँले गरेको कुरोलाई गम्भीरतापूर्वक निहालेर हेर्नु हो भने एउटा नेता मिसाल भन्नुपर्छ, एउटा उदाहरण बन्नुपर्छ भन्ने हिसाबले उहाँले त्याग गर्नुभएको भन्ने म बुझ्छु। यो
भनेपछि यसरी बुझौँ, तपाईँको नेपाली आमा बुवाको क्रिया नगरेकोले त्यसलाई त्यो बचावको लागि पनि र त्यो सार्थकता ल्याउनको लागि पनि जनतालाई एउटा सचेतनाको नाममा यो
होइन, अब होइन, यसो बिचमा मैले कुरा राखेँ कि उहाँले चाहिँ त्यो नेपाली उहाँको जुन संस्कार संस्कृति छ त्यसलाई पुरै डिनाइ गर्ने कुरो उहाँले गर्नुभएको छैन। त्यसलाई समय सापेक्ष परिमार्जन गर्नुपर्छ, भद्दा छ त्यसलाई चाहिँ अलिकति एउटा परिवर्तनशील युग अनुसार चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने कुरोको सन्देश चाहिँ उहाँले बोक्नुभयो।
हामी अन्तिम समयमा छौँ कि थोरै समय सीमाभित्र मात्रै छौँ। अब कर्मकाण्ड अन्तर्गतको मृत्यु सरकारलाई सुधारका लागि कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरू, भनेपछि एमाले त शास्त्रभन्दा पनि माथिको पार्टी रहेछ
शास्त्रभन्दा माथि होइन, शास्त्रहरू सबै शास्त्रहरू चाहिँ अब सही नै हुन्छन् भन्ने कुरो होइन।
होइन भने शास्त्रलाई तपाईँहरूलाई औँल्याउने अधिकार कहाँबाट आयो र गुरु पुरोहितहरूले या यो विषयमा ज्ञान राख्नेहरूले केही बताउनुहुन्थ्यो नि।
होइन, मैले औँल्याएको पनि होइन, यसलाई अन्यथा नलिउँ। जो अब यो 22-23 गतेको अब यो आज मात्र होइन, यो चाहिँ वर्षौँदेखि अगाडिदेखि नै एउटा अभियानको रूपमा नेपाली जनतालाई जागरण गर्ने, जागरुक बनाउने हिसाबले एउटा चाहिँ तर्कसहित आधारसहित चाहिँ नेपाली जनतामा जानु खोजेको
स्पष्टमा भन्नु, के योजना छ अबका लागि, भावी योजना के के छन् छोटोमा बताउनु होला।
नितान्त। अब मेरो नगर उपमहानगर सङ्घ मात्रै जोडेर हेर्ने हो भने अब सिङ्गो देशले समृद्ध बनाउने कुरो त एउटा पाटो हो, त्यसलाई समय तालिका नै छुट्याइएको छ। एउटा क्रान्ति, आर्थिक क्रान्तिमा देशले लानुपर्छ। अब हामी नेकपा एमालेहरू त्यसरी जान्छौँ भन्ने चाहिँ नौ राष्ट्रिय महाधिवेशन अघि पनि भने त्यसरी आदेश दिएको छ। अब इटहरी उपमहानगरपालिकाको सवालमा हामी यहाँ बसिसकेपछि यहाँको सरकारको विषयमा हामी केन्द्रित हुन्छौँ, त्योसँग सम्बन्धित हुन्छौँ भनेपछि पहिलो कुरो त अब साबिक गाउँ चारवटा गाविसहरूको 17 वार्डहरूलाई इटहरी चोकमा जति इटहरी चोक आसपास जुन सहरीकरण भएको छ यसले आफ्नो रूप फेरिया छ, त्यो हिसाबले त्यो क्षेत्रलाई त्यही समान स्तरमा विकासको हिसाबले पूर्वाधारको हिसाबले उकास्ने एउटा मूल पक्ष छ।
हामी थोरै समय सीमाभित्र छौँ। अन्तिममा पूर्वाञ्चलवासीलाई केही भन्नु छ छोटोमा?
पूर्वाञ्चलवासीहरू धैर्यवानका साथ चाहिँ अब यो राहत सङ्कलनदेखि लिएर राहत वितरणदेखि लिएर हरेक कुरोमा सक्रियताका साथ चाहिँ अब लाग्नु भएको छ। यो कुरोलाई निरन्तरता दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो एउटा देशको महाविपत्तिलाई सबैले चाहिँ सकारात्मक हिसाबले यसलाई स्वीकार्नुपर्छ र यसलाई सहज हिसाबले बिस्तारै चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, यसलाई चाहिँ यसको समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा लाग्नु भएको छ। यो कुरोलाई अझ जुझारुका साथ अझ सक्रियताका साथ लाग्नुहोस् भन्ने अपिल गर्न चाहन्छु।
हस्, हामीसँग आइदिनु भयो, एक घन्टा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमाले इटहरीका उपमहानगर सङ्गठन कमिटिका संयोजक याम सुब्बा।
यो समय देश पीडामा छ। यो बेला कम्तीमा पनि तपाईँले प्रदर्शन गर्नुभएको सद्भाव र आत्मीयता देशका लागि निकै उदाहरणीय बनेको छ। पक्कै पनि यी हातहरू अझै अगाडि बढुन् र अझै सहयोगका लागि, सद्भावका लागि आत्मीयता प्रस्तुति गरिरहन्। यही अपिलका साथ इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि आजको टक सोबाट आज्ञा चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।